नमस्कार, हेडलाइन प्रशंसामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। आज एउटा अलिकति फरक किसिमको भिडियो बनाउँदैछु मैले, जसमा चाहिँ कुलमान घिसिङ्ग र आजको सरकारको बीचमा नमिलेका तादम्यताहरू के कस्ता कारणले मिलिरहेको छैन, विशेष गरी शेरबहादुर देउबा र केपी ओलीसँग अथवा आजका प्रधानमन्त्री र प्रधानमन्त्री अथवा यो सरकारलाई साथ दिने समर्थन गर्ने प्रमुख ठुलो पार्टी अनि कुलमान घिसिङ्ग विद्युत प्राधिकरणका अध्यक्ष, जसको बीचमा तालमेल तादम्यता किन मिल्न सकिरहेको छैन, त्यस विषयमा हामी विशेष चर्चा गर्नेछौँ। विशेष छवटा मुख्य कारणका साथ ती कारणहरू के के हुन् र ती कारणहरूका बावजुद पनि कुलमान घिसिङले अझै आफ्नो अठोट छोडिरहेका छैनन्, अझै पनि आफ्नो हटमा छन्, अझै पनि आफ्नो जे कर्तव्य हो त्यो पुरा गरेरै छोड्ने अठोट गरिरहेका छन् कुलमान घिसिङले। उनका पछाडि विभिन्न किसिमका अप्ठ्याराहरू छन्, आज विभिन्न किसिमका चुनौतीहरू छन्। देशको सबैभन्दा ठुलो प्रमुख कार्यकारी संस्था भनेको सरकार हो। सरकार नै उसको टोटली विपक्षमा रहँदै गर्दाखेरि पनि उनले त्यो किसिमको अठोट गरिरहेका छन् कि मैले गर्नुपर्ने यो कुर्सीमा बसेर गर्नुपर्ने मेरो जुन कर्तव्य हो त्यो पुरा गरेरै छोड्छु भन्ने जुन किसिमको उनको अठोट छ, त्यसलाई लिएर हामी विशेष भिडियो बनाउँदैछौँ। र सुरुमै भन्छु म, यो भिडियो 100% 100% सत्यता र यथार्थताको धरातलमा रहेर हामी यो भिडियो बनाउँदैछौँ। अन्तिम समय हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनको लागि अनुरोध पनि गर्छु। त्यसो त विद्युत प्राधिकरणका चेयरम्यान जो आज कुलमान घिसिङ्ग छन्, उनको र सरकारको, अझै सरकारका पनि प्रमुख आजका कार्यकारी प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीको बीचमा लामो समयदेखि टकराव छ अथवा एक अर्काको बीचमा तालमेल मिल्दैन, तादम्यता मिल्दैन र यो किन भयो, के के कस्ता कारणले चाहिँ यो भइरहेको छ भन्ने नै छ। कुलमान घिसिङलाई जनताहरूले हेर्ने नजर एकदमै राम्रो छ अथवा भोलिको दिनमा कुनै पनि क्षेत्रबाट यदि स्वतन्त्र उठे या कुनै पार्टीबाट पनि उठे भने निर्वाचनमै उठ्दाखेरि पनि कुलमान घिसिङको लगभग निर्विरोध नै छ भन्दा फरक पर्दैन। त्यसो त यति बेला बालेन शाहसँग मिलेर पार्टी खोल्ने र पार्टीको एउटा प्रमुख हिस्सा भएर प्रमुख नेता भएर अगाडि बढ्ने चर्चा परिचर्चा पनि चलिरहेका छन्। अब यसको पछाडि कति सत्यता छ त्यो थाहा छैन, तर विभिन्न किसिमका मेन स्ट्रिम मिडियाहरूले पनि यस विषयमा बोल्न थालिसकेको देखिएको छ। अब यदि त्यस्तो भयो भने पनि यो देशको लागि, यो देशको हितको लागि, यहाँका जनताहरूको हितको लागि, यहाँको माटोको हितको लागि, विशेष गरी यहाँका प्रत्येक ती नागरिकहरू जसलाई एक छाक खान र एक सरो लगाउनको लागि समेत हम्मे हम्मे परिरहेको आजको जुन अवस्था छ त्यसलाई हेर्ने हो भने त कमसेकम पनि यदि यस्तै भयो भने भनेको बालेन शाहसँग मिलेर उनले पार्टी खोले र भोलि त्यो पार्टीको कुनै पनि नेतृत्व पङ्क्तिमा रहेर काम गरे अथवा कुनै पनि ठाउँबाट स्वतन्त्रै उठेर पनि जिते भने पनि त्यो यी सबैको हकमा राम्रै हुनेछ भन्ने चाहिँ हामीलाई लाग्छ। यद्यपि यो न्युजको पछाडि कति सत्यता छ, यो समाचारको पछाडि कति सत्यता छ भन्ने कुरा अहिले नै यकिनका साथ भन्न सक्ने अवस्था चाहिँ छैन भन्नुपर्छ। तर यदि त्यस्तो भयो भने पक्कै पनि राम्रो हुन्छ भन्ने पक्षमा जनताहरू छन्। मैले किन भनेको भने जनताको नजरमा कुलमान घिसिङ्ग एउटा अत्यन्तै राम्रो व्यक्तित्व हो र अत्यन्तै राम्रो क्यान्डिडेट हो। त्यसकारणले पनि मैले यो कुरा उठाउनुपर्छ जस्तो लाग्छ र उठाएको हुँ। अब विशेष गरी यो भिडियो जसरी जुन हिसाबले जुन चाहिँ उद्देश्यको लागि बनाउँदैछु मैले, त्यतापट्टि प्रवेश गरौँ। मैले भनेको छु, भिडियोको सुरुमै भनेको छु, छवटा विशेष कारणका साथ ती प्रत्येक बुँदामा राख्नेछु मैले र ती छवटा विशेष कारणका साथ म यो भिडियोलाई प्रस्तुत गर्छु। र पहिलो कारण मैले यसरी राखेको छु, कुलमान घिसिङ्ग र ओलीको पहिलादेखिकै बिग्रिएको सम्बन्ध। भनेको कुलमान घिसिङ्ग विद्युत प्राधिकरणमा आउँदादेखि नै केपी शर्मा ओली जुनसुकै ठाउँमा जुनसुकै पोजिसनमा थिए त्यति बेलादेखि नै उनीहरूको बीचमा तादम्यता मिलेको होइन अथवा तालमेल मिलेको होइन। उनीहरूको बीचमा एक किसिमको टकराव त्यति बेलादेखि नै थियो। केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री बन्दै गर्दाखेरि धेरैभन्दा धेरै मान्छेहरू, विशेष गरी हामी आफै पनि त्यो व्यक्तित्व जो प्रधानमन्त्री आज पनि छन् ती व्यक्तित्वलाई त्यति बेला जुन बेलामा उनी प्रथम पटक प्रधानमन्त्री बन्दै थिए अथवा बनेका पनि थिएनन्, त्यति बेला हामी एकदम समर्थनमा थियौँ, सबैजना समर्थनमा थिए। कमसेकम पनि यति चाहिँ बौद्धिकता देखाउन सक्ने मान्छे, यति चाहिँ नलेज भएको मान्छे। एउटा कुरा के सत्य हो भने केपी शर्मा ओलीलाई जति यो विश्व राजनीतिक इतिहास र विश्वमा भइरहेका विभिन्न किसिमका साइन्टिफिक इन्भेन्सनहरू र विश्वमा भएका अन्य विभिन्न किसिमका जुनसुकै कुराहरू पनि यदि कुनै पनि नेतालाई नेपालमा कुनै पनि नेतालाई त्यति धेरै जानकारी छ, त्यति धेरै नलेज छ, त्यति धेरै ज्ञानको खानी छ भने त्यो केपी शर्मा ओली नै हो। One and only KP Sharma Oli हो, त्यसमा चाहिँ दुई मत छैन। त्यस कारणले पनि हामीले केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री बन्नुभन्दा अगाडि एकपटक यो देशको बागडोर सम्हाले भने, एकपटक यो देशको सरकार हाँके भने, एकपटक यो देशको प्रधानमन्त्री बने अथवा कार्यकारी प्रमुख बने भने केही न केही त पक्कै हुन्छ होला भनेर एकदमै धेरै अपेक्षा गरेका, एकदमै धेरै एक्सपेक्ट राखेका मान्छे स्वयं हामी पनि हौँ। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी राख्दै गर्दाखेरि जुन बेलामा उनी प्रधानमन्त्री नै बनेका थिएनन् त्योभन्दा अगाडिदेखि नै पनि कुलमान घिसिङ र उनको बिचमा तालमेल मिल्दैन थियो भन्ने चर्चा परिचर्चाहरू चल्ने गरेका छन्। एउटा त्यो हुन सक्छ, विशेष गरी त्यो हुन सक्छ भन्दा पनि त्यो हो एउटा कारणमध्येको, धेरैवटा कारणमध्येको एउटा कारण त्यो हो। र अर्को छ कुलमान घिसिङ माओवादी निकट भएको र ओलीको प्रचण्डसँग सम्बन्ध बिग्रिनु अर्को एउटा मुख्य कारण मान्न सकिन्छ। आज प्रचण्ड र केपी शर्मा ओलीलाई दुई धारमा मानिन्छ, अथवा यदि पूर्वपट्टि केपी शर्मा ओली हुन् भने पश्चिममा छन् प्रचण्ड, अथवा यदि पश्चिमपट्टि केपी शर्मा ओली हुन् भने पूर्वमा हुन्छन् प्रचण्ड भन्ने गरिएको छ। भनेको यी दुईजना नेताको एकअर्कामा कति पनि 0.01% पनि तालमेल मिल्दैन भनिन्छ। यिनीहरू जहिले पनि एकअर्काका दुश्मनीकै व्यवहार गर्छन् भनिन्छ। मिडियामा यही किसिमका चर्चा छन्, सामाजिक सञ्जालमा यही किसिमका चर्चाहरू हुने गर्छन्। तपाईँ हामी पनि चिया कफी चिया गफमा हामी यही किसिमकै चर्चाहरू गर्छौँ। अब यसको पछाडि के भयो, किन भयो, कसरी भयो, यसको पछाडि नलागौँ, भिडियो धेरै लामो हुन सक्छ। तर मुख्य पोइन्ट के हो भने प्रचण्ड र केपी शर्मा ओलीको तालमेल नमिल्नु र प्रचण्डको पार्टीमा कहीँ न कहीँ निकट रहनु कुलमान घिसिङ, यो अर्को विशेष कारण हो। अब केपी शर्मा ओली र प्रचण्डले पार्टी समेत एकता गरेका हुन्। पार्टी एकता गरेर एमाले आफ्नो एमाले छोड्न तयार भयो, माओवादीले आफ्नो माओवादी भन्ने पार्टीको नाम छोड्न तयार भयो, दुईजना यसरी मिले र नेकपा मात्रै भनेर, नेपाल कम्युनिस्ट पार्टी मात्रै भनेर उनीहरूले एउटा पार्टी गठन गरे र त्यसलाई अगाडि बढाए। तर यहाँ दुईजनाको यस्तो इगो हाबी भयो कि वरीयतामा पहिलो र दोस्रो को हुने भन्ने खालको ती कुराहरूमै यिनीहरूको लफडा भयो र अन्तत यो पार्टी फेरि फुटेर पहिलाकै ठाउँमा एमाले साबिककै एमाले र माओवादी साबिककै माओवादी भएर अगाडि बढ्यो। अब यी कुराहरूमा त लामो समय टिक्न सकेन, जनताको लागि बनेको पार्टी भनेर भन्दै गर्दा त लामो समयसम्म टिक्न सकेन आफ्नो इगोका कारणले भने एकअर्काको पार्टीका नेतृत्व गर्दै गर्दाखेरि यिनीहरूको बिचमा तालमेल मिल्दैन र तालमेल नमिल्दै गर्दाखेरि एकअर्काको पार्टीसँग निकट भएका मान्छेले कुनै पनि ठाउँको नेतृत्व गरे भने त्यहाँनिर अप्ठ्यारो पर्छ नै पर्छ। जुन पार्टी चाहिँ सरकारमा सामेल हुन्छ र जुन पार्टी चाहिँ हुँदैन त्योहरूको बिचमा तालमेल मिल्दैन। त्यस कारणले कुलमान घिसिङलाई केपी शर्मा ओलीको चाहिँ सबैभन्दा ठुलो आँखाको तारो मानिनुको पछाडि एउटा कारण त्यो पनि हो। र अर्को छ कुलमानले ती उद्योगीहरूसँग महसुल उठाउन खोज्नु जोसँग ओली र देउवाहरूको चन्दा असुली हुन्छ र चन्दा असुली मात्रै होइन चुनावी तालमेल समेत हुन्छ भनिएको छ। अब ती उद्योगी व्यवसायीहरू जसले लामो समयदेखि विद्युत महसुल तिरेका छैनन्, ती उद्योगी व्यवसायहरू जसले ट्याक्स समेत तिरेका छैनन्, कति धेरै ट्याक्स तिर्न बाँकी छ। काठमाडौँ महानगरपालिकाले अझ मेयर बालेन शाहले यति धेरै चाहिँ पापड बेलेर ती चाहिँ व्यक्तिहरूबाट ट्याक्स उठाइरहेका छन् भनेपछि लामो समयदेखि उनीहरू देशलाई अथवा सरकारलाई तिर्नुपर्ने आफ्नो दायित्व जुन कर हो त्यो समेत तिर्न सकिरहेका छैनन्, तिर्न चाहिरहेका छैनन्। अकुत सम्पत्ति आफूसँग हुँदाहुँदै पनि उनीहरू तिर्न चाहिरहेका छैनन् भनेपछि विद्युत महसुल नतिर्दा के फरक पर्छ र भन्ने उनीहरूको सोच हुनु स्वाभाविक हो। त्यसमाथि पनि सरकारका प्रमुखहरूसँगै सिधा तालमेल हुनु, उनीहरूसँग उठबस हुनु, चुनावी तालमेल समेत हुनु र चन्दा असुलीको काम समेत उनीहरूबाट हुनु भनेपछि यहाँ कुरो गहिरो हुन्छ, कुरो धेरै जटिल छ। त्यसकारणले उनीहरूले महसुल तिर्न चाहँदैनन्। त्यसकारणले पनि। र अर्को कुरा मिडियामा के पनि आइरहेको छ भने 4 अर्ब तिरेरै हुने ठाउँमा 24 अर्ब किन तिर्न चाहन्छ भन्ने खालका कुरा छन्। नेपाली कङ्ग्रेसका पूर्व सांसद, अहिले यति बेलाका स्वतन्त्र सांसद अमरेश कुमार सिंहले दिएका अन्तर्वार्ताहरू हेर्ने हो भने यी कुराहरू प्रष्ट हुन्छन् कि सरकारसँग तालमेल सिधै गर्दाखेरि 4 अर्ब तिरे पुग्छ, तर यदि उनीहरू सरकारमा निकट रहेका नेताहरूसँग निकट नरहने हो भने, उनीहरूसँग उठबस नरहने हो भने अथवा नहुने हो भने उनीहरूले 24 अर्बभन्दा बढी तिर्नुपर्छ। अनि कसरी तिर्न चाहन्छन् र उनीहरू जसरी पनि त्यही नै गर्ने हो। यी नेताहरूलाई खुवाए 4 अर्ब खुवाए पुग्छ, अनि यदि साँच्चैकै आफ्नो हिसाबले तिर्ने हो भनेदेखि 24 अर्बभन्दा बढी तिर्नुपर्छ भनेपछि यो यसरी नै हुन्छ। त्यसकारणले यिनीहरू तिर्न चाहँदैनन् भन्ने छ। त्यसकारणले यसको प्रमुख अर्को कारण के भयो त भन्दा चुनावी तालमेल र चन्दा असुली समेत यिनै उद्योगी व्यवसायीसँग नेताहरूले गर्नुपर्ने कारणले गर्दाखेरि पनि यो कुलमान घिसिङको अवस्था जटिल बन्दै गइरहेको देख्न सकिन्छ। र नम्बर 4 मा मैले भनेको छु ओलीको इगो र दुई तिहाईको दम्भ भनेको छु, किनभने केपी शर्मा ओली ती नेता हुन्, देशका प्रधानमन्त्री हुँदै गर्दा हाम्रो सम्मान छँदैछ, त्यो कुर्सीको लागि, त्यो पदको लागि र त्यो पदको मर्यादाको लागि हाम्रो रेस्पेक्ट जहिले पनि छ केपी शर्मा ओलीलाई, प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीको त्यो वरीयता, प्रधानमन्त्रीको जुन त्यो मर्यादा छ त्यो मर्यादालाई हमेसा हाम्रो सदैव हाम्रो चाहिँ रेस्पेक्ट छ, आदर छ, सम्मान छ, छँदैछ। तर यथार्थ बोल्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो इगो यति धेरै छ केपी शर्मा ओलीमा कि उनीभन्दा माथि जुन चाहिँ भीमरावलाई हेर्दा पनि थाहा हुन्छ, हिजो अस्ति भर्खरकै जुन चाहिँ हाम्रो योगेश भट्टराईका कुराहरू हेर्दा थाहा हुन्छ, गोकर्ण विष्ट पार्टीमा हुँदाहुँदै पनि पार्टीमा नभएको जस्तो देख्दाखेरि, सुरेन्द्र केसीलाई हेर्दाखेरि यी सबै कुराहरू थाहा हुन्छन् कि इगो कतिसम्म छ केपी शर्मा ओलीको र त्यो इगोले अथवा त्यो इगोलाई कायम राख्नको लागि, बरकरार राख्नको लागि केपी शर्मा ओलीले केसम्म गर्न सक्छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरणहरू त तपाईँ हामीले देखिरहेकै छौँ। एउटा अर्को कुलमान घिसिङ थपियो, त्यसमा के फरक पर्छ र भन्ने खालका कुराहरू छन्। कुलमान घिसिङ आफ्नो इगोका कारण भनेको जुन हिसाबले काम गर्नुपर्ने, जुन हिसाबले काम गर्नको लागि म यो ठाउँमा छु, मैले यो गर्नै पर्छ भन्ने अठोट उनमा छ। तर केपी शर्मा ओलीमा यस्तो इगो छ कि यदि कसैले मलाई टेरेन अथवा मलाई थिच्न खोज्यो, मिच्न खोज्यो भने त्यो मान्छे सकिनुपर्छ भन्ने खालको इगो केपी शर्मा ओलीमा छ। त्यस कारणले पनि यो एउटा इगोको कारणले पनि यिनीहरू दुईको सम्बन्ध एकदमै खराब बनिरहेको छ भनिएको छ। अर्को छ नम्बर 5 मा कुलमानको अठोट, जुन गर्छु भनेपछि गरेरै छाड्नुपर्ने भनेर राखिएको छु मैले। कुलमान घिसिङ त्यो मान्छे हो जसले पहिलो पटक विद्युत प्राधिकरणमा आउँदै गर्दाखेरि, नेतृत्वमा आउँदै गर्दाखेरि 18 घन्टा लोड सेडिङ हुने यो देश लोड सेडिङ मुक्त भयो। यसको पछाडि माओवादीको पनि ठुलो हात छ भनिएको छ, विशेष गरी प्रचण्डको पनि ठुलो हात छ भनिएको छ। अहिले पनि यदि यो देशको लोड सेडिङ जुन बत्तीहरू हामी बालेर यो काम गरिरहेका छौँ, यो हेर्नको लागि, यो देख्नको लागि 18 घन्टा कुर्नु पर्थ्यो, हामीले वेट गर्नु पर्थ्यो। एकपटक बत्ती आउँदाखेरि 18 घन्टा 17 घन्टा बत्ती गएर कहिलेकाहीँ त 20-22 घन्टासम्म जान्थ्यो। र त्यसरी बत्ती आउँदाखेरि सहरका बालबच्चाहरू यसरी चिच्याउँथे, त्यसको अहिले पनि त्यसको गुन्जायमान जुन त्यो चिच्याहाट थियो त्यो अहिले पनि हामीसँग छ, त्यो मानसपटलमा कहीँ न कहीँ छ। भनेपछि यो अवस्था थियो देशको। यो अवस्थाबाट आज जति बेला चाह्यो त्यति बेला हामी जुनसुकै इलेक्ट्रिसिटीलाई प्रयोग गरेर जुनसुकै तरिकाले जुनसुकै काम गर्न सक्ने वातावरण चाहिँ बनेको छ। आज यति बेला मैले यो भिडियो बनाउँदै गर्दा पनि मेरो यो चारैतिर लाइटहरू बलिरहेका छन्। यसको पछाडि पनि कुलमान घिसिङ पहिलो पटक नेतृत्वमा आउँदै गर्दाको प्रतिफल हो भन्दा हुन्छ र यसलाई माओवादीले प्रत्यक्ष रूपमा समर्थन गरेको थियो, सपोर्ट गरेको थियो र आज यो हुँदैछ अथवा यो भयो भन्नलाई चाहिँ हिचकिचाउनु हुँदैन। हो, माओवादीले पनि गलत गरेका छन्, कमजोरीहरू माओवादीका पनि छन्, प्रचण्डका पनि कमजोरी छन्, यति धेरै कमजोरी छन् केलाएर साध्य छैन, त्यो यथार्थ हो। तर गरेका कामलाई गरेको भन्नुपर्छ। त्यस हिसाबले पनि कुलमान घिसिङको अठोट जुन थियो त्यो अठोटले आज पनि यो देशलाई झलमल्ल बनाएको छ र अब पनि यो झलमल्ल बनाउनु मात्रै, जताततै बत्तीमय बनाउनु मात्रै, जताततै इलेक्ट्रिसिटीको सुविधा दिलाउनु मात्रै होइन, अब यसलाई विदेशमा पनि बेचेर अथवा यसलाई एक्सपोर्ट गरेर पनि त्यसबाट आय अर्जन गरेर यो देशलाई अझै चाहिँ विकसित बनाउन सकिन्छ, अझै सबल बनाउन सकिन्छ भन्ने जुन किसिमको उनको उद्देश्य छ, त्यसमा जुन किसिमको हट छ, जुन किसिमको उनको अठोट छ, त्यसले काम गरिरहेको छ। र त्यही पनि केपी शर्मा ओली, शेरबहादुर देउबा आजको सरकार दुई तिहाईको सरकारमाथि भारी परिरहेको छ। एकअर्काको बिचमा यसैको पनि लडाइँ चलिरहेको छ। अर्को एउटा केपी शर्मा ओली अथवा यो देशको सरकारले कुलमान घिसिङलाई लात हानेर बाहिर निकाल्न खोज्नुको पछाडि एउटा ठुलो चाहिँ रहस्य, एउटा ठुलो चाहिँ कारण त्यो पनि मान्न सकिन्छ भनेको छु मैले। र यो भिडियोको मैले 6वटा भनिएका कारणहरूमध्येको प्रमुख र विशेष एउटा कारण अर्को के पनि हो भने छैटौँ कारणमा मैले के भनेको छु भने सबै निकायहरूका प्रमुखमा एमाले र कङ्ग्रेस निकट मान्छे हुनु तर विद्युत प्राधिकरणमा नहुनु अर्को एउटा विशेष कारण हो भनेर भनेको छु। अदालतमा आज एमाले या कङ्ग्रेस अथवा सरकारकै यिनै पार्टीका कोही व्यक्ति छन् भनिएको छ अथवा यस्ता अख्तियारमादेखि लिएर हरेक ठाउँमा अथवा पुलिस प्रशासनमा, पुलिस प्रशासनको नेतृत्वमा, आर्मीहरूको नेतृत्वमा, अदालतको नेतृत्वमा, त्यसै गरी अन्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर अन्य जति पनि ठुला निकायहरू छन्, सरकारी निकायहरू छन्, ती सबै ठाउँमा चाहिँ पार्टीकै मान्छेहरू छन्। त्यस कारणले यो देश बिग्रिएको भन्ने कुरामा त तपाईँ पनि राम्रोसँग बुझ्नुहुन्छ, म पनि राम्रोसँग बुझ्छु। एक एकजना एक एक साधारण नागरिकले यो कुरालाई राम्रोसँग बुझेको छ, यसमा चाहिँ दुई मत छैन। भनेपछि अब यी सबै ठाउँमा पार्टीका नेतृत्व जसले चाहिँ सरकार हाँकिरहेका छन्, जो जो सत्तामा आबद्ध छन्, तिनै पार्टीका निकटका मान्छेहरू हुँदै गर्दाखेरि विद्युत प्राधिकरणमा उनीहरू निकटको मान्छे नहुनु अर्को प्रमुख कारण बनेको छ। यसमा दुई मत छैन, यो ठोकुवाका साथ भन्न सकिन्छ। यी विभिन्न किसिमका कारणहरू थिए अथवा छन् जसले गर्दाखेरि आजको सरकार र कुलमान घिसिङको बिचमा तादम्यता मिलेको छैन, तालमेल मिलेको छैन, काम गर्ने अवसर बनेको छैन, काम गर्ने सही ढङ्गले काम गर्ने वातावरण बनेको छैन। कुलमान घिसिङले एउटै मात्रै अठोट लिएर हिँडेका छन् यति बेला कि सबैजसो उद्योगी व्यवसायीहरूबाट विद्युतको महसुल उठाएरै छोड्छु भन्दै गर्दाखेरि उनको अगाडि सरकारले समर्थन गरेर सपोर्ट गरेर अगाडि बढ्नुपर्ने सरकार आफै तगारो बनिरहेको छ। अब आजकै डेटको कुरा गरौँ। आज मात्रै पनि अर्को एउटा न्युज के आएको छ भने मङ्सिरको अब भनेको अबको 15 दिनभित्र नै सबै उद्योगी व्यवसायीहरूले विद्युतको महसुल उठाउनै पर्ने भनेर कुलमान घिसिङले एउटा अल्टिमेटम टाइम दिएका छन्, एउटा बटम टाइम दिएका छन्, बटम लाइन बनाइदिएका छन्। 15 दिनभित्र यदि तिमीहरूले चाहिँ यो विद्युत प्राधिकरणलाई तिर्नुपर्ने विद्युतको महसुल तिर्न सकेनौ भने म अर्को तरिकाले फेरि एक्सनमा जान्छु भनेर उनले भनेका छन्। त्यो आजकै यति बेला यो भिडियो चाहिँ युट्युब मार्फत तपाईँहरूसम्म आउँदै गर्दाखेरि आजकै यो न्युज हो कि आज मात्रै उनले यो अठोट गरेका छन्। अब यसो भन्दै गर्दाखेरि यी दुई बीचको भनेको केपी शर्मा ओली र कुलमान घिसिङ अथवा सरकार र कुलमान घिसिङको बीचमा तादम्यता नमिल्नुका कारण त मैले बताएँ, तर नमिल्नुका पछाडि जे जे कारणहरू बताएको छु मैले ती कुरामा तपाईँलाई चित्त बुझेको छ कि छैन, किनभने यो हुनुपर्थ्यो कि पर्दैन थियो भन्ने कुरा हो। ती कारणहरू चाहिँ त्यस्ता कारणहरू लादिनु पर्थ्यो कि पर्दैन थियो, कुलमान घिसिङलाई सही ढङ्गले काम गरेर दिनु पर्थ्यो कि पर्दैन थियो, दिनु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा चाहिँ प्रमुख हो। यस विषयमा यहाँहरूको धारणा के छ? मैले 6वटा कारण राखेको छु। यी कारणहरूलाई राम्रोसँग अध्ययन गर्दै गर्दा, राम्रोसँग सुन्दै गर्दा र तपाईँले आफ्नो मानसपटलमा त्यस विषयमा कुराहरू राख्दै गर्दाखेरि तपाईँलाई के लाग्यो, यी 6 कारण हुनुपर्थ्यो या हुनु पर्दैन थियो, मैले बोलेका कुराहरू कति सही कति गलत भन्ने कुरामा पनि यहाँहरूले आफ्नो धारणा राख्न सक्नुहुनेछ। बाँकी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनको लागि अनुरोध गर्छु। हेडलाइन प्रशंसामा नयाँ हुनुहुन्छ भनेदेखि सब्सक्राइब गर्नको लागि अनुरोध मैले सदैव गर्ने गरेकै छु। हेडलाइन प्रशंसाको कमेन्ट बक्स यहाँहरूकै हो। आफ्ना मनमा लागेका कुराहरू, विचारहरू, आफ्ना अवधारणाहरू, आफ्ना सोचहरू, आफ्ना जे जति कुराहरू यो भिडियोमा लाई लिएर प्रतिक्रियाहरू आएका छन् ती जस्ताको तस्तै राख्नको लागि अनुरोध पनि गर्छु। म प्रिन्स पन कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि यही प्लेटफर्ममा यहाँहरूसँग जोडिने प्रयत्न गरि नै रहनेछु र छिटै नै अर्को एउटा विशेष भिडियोका साथ यहाँहरूसँग जोडिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।